क्वेसन भन्छु है। दिउँसो छिराएकोले पुग्दैन, रातभरि छिराएर राख्यो भने चाहिँ आनन्द आउँछ भने त्यो के हो?
नभनौँ।
होइन नभन, दिउँसो छिराएकोले खासै आनन्द आउँदैन के, राति छिराएको चाहिँ आनन्द आउने के। Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ आज यो अर्को भ्लगमा। आज हामी भाग्य खेल 25 र 26 को छायाङ्कनको लागि लोकेसनमा आइसकेका छौँ।
अनि तपाईँ के छ हालखबर?
पढ्नु त म कलेज त अब हान्दैन, मलाई
चट्ट हेर्नु अगाडि हिमाल, यता हाम्रो
8 वर्षसँगै बसेँ यो साथीसँग।
महिला साथी कि पुरुष साथी?
मैले त मेरो त साथी होइन, सबै साथी हो होइन।
हामी चट्ट हिँड्दैछौँ। के अरे पासाङ सर?
8 वर्ष सँगै बसेको भन्नु लिभिङ टुगेदर बस्नुभएको भन्नुभयो। अनि महिला कि पुरुष भन्नु त्यो चाहिँ भनेको छैन के सर, सँगै बस्नुभयो भने
ए
हुँदो रहेछ मामाश्री।
त साथी त भने नि,
आज भोलि चाहिँ फेरि टाइम
महिला पनि साथी हुन्छ, पुरुष पनि साथी हुन्छ नि होइन?
होइन, आजकल तपाईँले मलाई खुब जिस्काउनुहुन्छ, किन सर? मलाई अति जिस्काउनुहुन्छ सरले।
हो र, किन जिस्काउनु भयो?
हो खै किन सर?
लाउरिनु भाउजू, के छ तपाईँको हालखबर?
हजुर, ठिकै छ एकदम।
मलाई किन जिस्काउनु भयो सर?
होइन सर, तपाईँलाई सोधेन सर।
उता पारीको हिमाल कति राम्रो देख्यो।
कस्तो मजाले खुले क्या है।
हजुर,
त्यही भएर त मैले एउटा सिन भयो यतै हानेर जाने कि ध्रुव सर भने है।
यो सिन कस्तो राम्रो रहेछ।
गाइज आज हामी
एकछिन एकछिन म फुल लिएर आउँछु।
क्यामेरा पूजा गर्दैछौँ। फुलपातीहरू छ त यहाँ बारीभरि,
बनमारा मिल्दैन होला।
फेरि डिरेक्टर को भन्नु दिपक लामा।
के भन्नु फुलै फुल छ।
फुल चाहिन्छ र?
मैले त स्टोरी चित्त बुझेन भन्थेँ
ल है गाइजहरू, हामी यहाँ सुटिङमा छौँ। यहाँ यी दिप्सन भाइले के चित्त बुझेन भन्दैछन्।
सुरुमै तपाईँको हालिदिएको
ध्रुव सरले यार के हाम्रो साथीहरू त पुरै पिकनिक आएको जस्तो छ त यार यहाँ त।
कालो अघिसम्म सबै देखिरहेको थिएँ कि मेकअप।
होइन, सबैको अनुहार यार किन यार यस्तो लोसे भएको के यार।
घामले घाम चर्केपछि त्यस्तै हो।
ल आज अब सबैजनालाई मैले नमस्कार गरेँ। ल सबैजना ध्रुव सर के अरे हाम्रो म्याडमहरू सरहरू सबैले, भान्जा मेरो भान्जा सरलाई सबैलाई, मेरो आस्याङ सरलाई, सेब्रिमा म्यामलाई, लाउरिनी म्यामलाई, मेरो आस्याङलाई, ध्रुव सरलाई, मेरो दाइ आस्याङलाई, मेरो डाइरेक्टर के
नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अरे सरलाई।
डिओपी हो उहाँका डाइरेक्टर।
ओम नमो शिवाय भगवती देवाय नमो श्री गणेश देवाय नमो। म चाहिँ पासाङबाट रुद्र भएको छ, कुन दिन के हुने हो त्यो पनि थाहा छैन।
हो,
अनि ल अब जे होस् हाम्रो यो भाग्यको खेललाई सबैले हेरिदिनु होला, एकदमै माया गरेर सब्सक्राइब होइन, लाइक सेयर कमेन्ट गरेर सबैले चाहिँ माया गरिदिनु होला
के रे सुरुमा नि कस्तो भाग्य भ्लग बनाएको बेलामा होइन, आज यो कस्तो भाग्यको सुटिङ हुँदैछ अरे, उताबाट फेरि यो कस्तो भाग्य होइन भाग्य सुटिङ।
बेला बेला चाहिँ मैले यो कस्तो भन्दा यो कस्तो चाहिँ।
भनेर भन्न चाहन्छु। ल म आज क्यामेरा पूजा गरेर म मेरो नाटेश्वरी भगवान्लाई ढोकेँ,
काम सक्छु।
मेकअप धेरै
ल ढोगाउँ,
अनि मेरो आदरणीय सबै गुरुहरूलाई मैले ढोकेँ।
ल ल जय होस्,
खोइ आउनुहोस् त तपाईँहरू प्लिज।
ल जय होस्।
नमस्कार हजुर, सबैले नमस्कार है होलसेलमा।
नमस्ते।
आसाङ नमस्कार, नमस्कार। बिग्रियो नि, फम्लिङ भयो।
हो र?
पहिला त्यो क्यामेरा पूजा गरेर पछि चाहिँ नमस्कार हो कि।
ठिक छ, नमस्कार। सुरुमै भेट्दा नि नमस्कार हो।
सुरुमै गर्दा पनि के भयो र?
नमस्कार जुन बेला नि गर्न पाइयो।
सर मेरो पैसा है सर।
ल हस् हस् हस्।
ए आज जोडी पो दाइ,
फर्स्टमा गरौँ है भान्जा, पहिलोदेखि सुरुदेखि त्यसो भए
हेर्नु धुपको पनि जोडी रहेछ।
जोडी चाहिँ चाहियो त नि,
दुई जोडी बनाउनु पर्छ नि मामाश्री।
जोडी भूतलाई मात्र भगवान्लाई जोडी बाल्नुपर्छ।
ल कतिखेर मिटिङ हो?
आजको दिन शुभ रहोस्, काम
मिटिङकै सिन यहीँ हो क्या।
यहीँ नै?
राम्रो होस्।
ऊ यही चौरमै, यही यतापट्टि चौरमा कहिले काहीँ बाहिर पनि राखौँ भनेर कि आउटडोर।
पहिला तपाईँहरू जानुहोस्।
ल नमस्कार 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 नमस्कार।
ल नमस्कार है, नमस्कार दिप्सन भाइ। ल आउनुहोस्।
हाम्रो दाईको जति पनि जना भ्लग हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई नमस्कार। हजुरहरूको दिन शुभ रहोस्, आँटेको सोचेको काम पुरा होस्।
म चाहिँ दिप्सन कार्की भन न।
पहिला झाँक्रीले पूजा गर्नु पऱ्यो नि होइन?
लु त दाइ, अब
लु त आसाङ, लु लु मन्त्र हानौँ त, झाँक्री
क्यास खोज्दै थिएँ कि मैले चेन्जै भयो।
ल हाम्रो दाजुभाइ फेरि
मन्त्र हानौँ त एउटा।
मन्त्र सन्त्र त आउँदैन मलाई। ल
टोपी पनि लगाएको छु दाजुभाइ जस्तै।
भगवान्ले हाम्रो टिमको चाहिँ रक्षा गरिदियोस्, जहाँ गए पनि सफलता होस्, कोही बिरामी नहोस्, सबैलाई राम्रो होस् होइन।
ल दाजुभाइलाई हेर्नु रक्षा गरिदियोस्। नहोस्, राम्रो होस्।
हुँदैन
भगवान्ले चाहिँ हाम्रो सिरियल राम्रो चलेर धेरै पैसा कमाउने, धेरै भ्युज आउने, हामीलाई सबैलाई मन पराइदिने चाहिँ गरिदियोस् भगवान्ले होइन। त्यही चाहिँ कामना गर्छु भगवान्सँग।
सबै छेत्री बाहुन राखेको छैन।
यो सुप्रिमा क्रिएसनको चाहिँ
जय भगवान् श्री
रिजाल
यो सिरियललाई एकदमै मन पराइदिनु होला होइन, त्यही भन्न चाहन्छु।
नमस्कार है सर, नमस्कार नमस्कार।
यो मन्त्र लाएर भाइरल गर्नु पर्यो।
तपाईँको के रुपाखेती मैले एउटा
ल आउनुहोस्।
ल आउनुहोस् आउनुहोस्
भेटेको थिएँ होइन, अनि रुपाखेती राखेको छ।
म्याम, बोल्नु न।
म त रुपाखेती बाहुन होला भने त उसको बाउको नाम त सार्की पो रहेछ।
उहाँ उ गर्दै हुनुहुन्छ।
त्यस्तो
आज उहाँलाई एकदम अल्छी लागिरहेको कि
रुपाखेती भने त प्योर बाहुन हो नि त।
अल्छी होइन, म अल्छी गर्दिनँ नि।
होइन, आज ऊर्जा देखाएको छैन क्या शरीरमा।
अनुहार पनि अझ छुटाउनु नसकिन्छ नि त फेरि।
ओम
प्राय त छुटिँदैन आजभोलि त, पहिला त अनुहार हेरेर भन्थ्यो नि
तपाईँ लामो छोरो भएर मन्त्र पनि नपढिदिने भने।
फेरि यस्तो हो, आज मुना पनि छैन, जोडी छुट्यो नि त।
सर नमस्कार।
नमस्कार है, नमस्कार।
सर नमस्कार, नमस्कार, नमस्कार भान्जा नमस्कार।
कहाँसम्म भयो त नि त्यसरी त? नमस्कार हजुर, नमस्कार
मुना भएको तपाईँहरूको आमा छोरीको फेरि एकदम केमिस्ट्री मिल्थ्यो नि त।
हाम्रो डिरेक्टर साहब सुप्रिमा सुनवारजी नमस्कार, आशाङ नमस्कार।
नमस्कार हजुर।
डिरेक्टर
डिरेक्टर भन्छ होइन सर, डाइरेक्टर होइन नि होइन?
Director, director,
director Suprima Sunuwar
अनि डाइरेक्टर साहब सर नमस्कार।
ल ल ल,
निर्देशक नेपालीबाट, नेपालीबाट निर्देशक।
हजुर पैसा
फेरि निर्देशन र निर्देशक फरक छ नि।
निर्देशन भनेको चाहिँ कोरियोग्राफीलाई।
तपाईँले त्यो फुली एउटा चाहिँ लाउनु पऱ्यो क्या,
होइन, निर्देशन भने क भनेको ऊ नाम हो, निर्देशक भनेको निर्देशन भनेको निर्देशन गर्ने, डाइरेक्सन।
फुली लाउनु भयो भने हुन्छ। ऊ उहाँले उसको माथि लाउनु भयो
निर्देशन गरिदिने। डाइरेक्सन गर्ने र निर्देशन गर्ने एउटै होइन सर?
निर्देशक र निर्देशनमा फरक छ नि।
मेरो लुगा अर्को सिलाउनु पर्ने जस्तो भइसक्यो, साङ्लो भएर बस्ने बेलामा खालि यो देख्छ भित्रको
निर्देशक दिपक अधिकारी भयो, निर्देशन दिपक अधिकारी हुँदैन नि त फेरि।
मेरो सुरु
दुई दुईवटा
दिपक छैन निर्देशन गरेको हुन्छ।
कामदेखि
परेको छ।
ल ल सर नमस्ते है सबजनाले, नमस्ते है सर, नमस्ते नमस्ते, ल नमस्ते, ल सर नमस्ते, ल
डाइरेक्सन नमस्ते डाइरेक्सन हो काम तपाईँबाट सिक्या,
यो त मैले रेडीमेड किनेको, त्यही भएर नमिलेको नि।
तपाईँले सिका हो नि त,
ल सर कसको
होइन, टिम मिलेर सिकेको हो यार, व्यक्तिगतले सिकाउन मैले तिमीलाई एक दिन पनि छुट्टै क्लास राखेर सिकाइनँ, तर स्पोर्टमा चाहिँ सिकाइयो नि त। भने हो, टिम स्पोर्ट टिम हुन्छ क्या।
स्पोर्टमा सिकायो नि सिकेको छ नि त
जस्तो दोर्जेलाई मैले बरु एक्लै कम सिकाएँ यार, अनि आचेले है भन्ने बनाउन मैले ट्याक्सीमा घर जाँदा पनि सिकाएको छु, फेरि घरबाट कामबाट फर्केर घर जाँदा पनि सिकाएको
हो।
दोर्जे हरायो त अहिले।
छु।
बाहिर
दोर्जे विदेश
के हो थर चाहिँ के हो त्यो?
होइन, अस्ति त अनलाइनमा आइरहन्छ, अहिले त
दोर्जेको थर चाहिँ के हो?
होइन, तपाईँ
आउँदैन।
लामा
दोर्जेले नि गर्न सक्दैन भने पछि राम्रो राम्रो
लामाले त लेखेर त आउनु पर्ने त।
ऊ मेसो नपाउने नि त।
ए
आचेले होइ आम त मुतुलाई त भन्ने
आज सही आएछ है।
नमस्कार है
क्यारेक्टर हेर्नु टोनै नआएर बिजोग थियो।
नमस्ते।
नमस्कार है।
हाम्रो म्याम बाँकी होला।
बरु त्यो
लाखपाल राख्यो होला क्या जुङ्गा यार।
नमस्ते सबैजनालाई, नमस्ते सर, नमस्ते
नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते, गुड लक।
सर, नमस्ते नमस्ते।
लासो फ्याफुलजी, सुलभ सुलभ।
ल है त सर।
मैचाङ भने रिसाइहाल्छ है जाँड खाएको बेलामा फेरि।
ल गाइज, फेरि पनि यहाँलाई स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ 4D of YouTube channel र 4D of YouTube च्यानलमा म तपाईँहरूको साथी दिपक अधिकारी। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गर्दै गर्नु होला कि कस्तो लाग्छ, कस्तो भ्लग हेर्न चाहनुहुन्छ।
सरले बाबामा कति दुःख गरेर जन्माएको नि होइन, उहाँहरू भन्न सकिन्छ होइन।
आज हामी भाग्यको खेल टेलिसिरियलको 25-26 को छायाङ्कनमा यहाँ आइसकेका छौँ। तपाईँहरूले यो सिरियल सुप्रिमा क्रिएसन युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। 24औँ एपिसोडसम्म आइसकेको छ होइन। अब आज 25 र 26 हामी छायाङ्कनको लागि यो भक्तपुरको काँक्राबारी, यहाँबाट पारी चाहिँ यो देखिरहेको सिमाना चाहिँ काभ्रे हो, त्यो डाँडो काभ्रे हो, यो चाहिँ भक्तपुर हो।
लु
जे होस् हामी सिमानामा आएर सुटिङ गरिरहेका छौँ। हेर्दै गर्नु होला तपाईँहरू भने काहीँ नलाग्नुहोस्। अब हामी लाग्यौँ यहाँ छायाङ्कनमा। बिहाइन्ड the सिनहरू तपाईँलाई लिएर आउनेछु। Keep watching 4D hub YouTube channel है त।
बसेर गफ गरौँ नि त नि।
मलाई बस्ने फुर्सद छैन आज तिम्रो सन्तीले तर।
भन्ज्याङमा मिटिङमा बोलाएको छ,
तर म भन्दैछु।
तिमीलाई बोलाएको छैन?
मिटिङमा बोलाएको छ, तिमीलाई बोलाएको छैन, जाउँ भन्नु न।
ल ल, थाहा छ थाहा छ, ल।
मिटिङमा बोलाएको छ, जाउँ।
भन्यो भने नि हुन्छ, चौर भने नि हुन्छ,
भन्ज्याङ भन्दा राम्रो के त, चौर भन्दा नि भन्ज्याङमा
भन्ज्याङ नभनौँ, भन्ज्याङ छैन त्यहाँ, चौर भनिदिउँ।
भन्ज्याङ भनेको के हो र?
भन्ज्याङ भनेको तपाईँको रुख हुनुपर्छ क्या ठुलो।
पछाडि जङ्गल जस्तो देखियो नि त।
भन्ज्याङ भनेको खै खाल्टो खोल्टी होला।
Roll action.
Hari, ए हरि।
ए सुतेर अझ कहाँबाट हो? बसौँ ल।
आज मलाई बस्ने फुर्सद छैन। तिम्रो सम्झीले तर भन्ज्याङमा चाहिँ मिटिङ राखेको छ अरे, जाने होइन?
के को मिटिङ राखेको छ?
खै मलाई पनि थाहा छैन त्यो कुरा त। जाउँ बरु।
नजाउँ होला, टेन्सनै टेन्सन, छोरी पनि पहिल्यै गयो, कसरी मुख देखाउन जाने म?
होइन, यो हरि कस्तो कुरो गर्छ, छोरी पहिल्यै नगएर के गर्छ त?
Roll action.
हो तपाईँ धेरै जानी नहुनुहोस्। यदि मुनाको गल्ती रहेनछ भनेदेखि त्यो दिलबारीसँग दुश्मनी चाहिँ किन
गर्नु पर्यो?
ठुल्ठुलो आँखा भएको मान्छे।
यता हुनुहुन्छ हाम्रो डिरेक्टर म्याम।
डिरेक्टर, नायिका, मोडल।
तपाईँ धेरै
नबोलिदिउँ न यार एकछिन।
यदि मुनाको गल्ती छैन भने भोलि त्यो दिलबारीसँग दुश्मनी हुँदैन?
हावा नआइकन पात हालिँदैन।
मेरो मुख ठुलो हालिँदैन।
पात भयो कि पात?
रुख हालिँदैन ल।
हावा चाहिँ पात भन्नु न।
म रुख हालिँदैन भन्नु न।
पात, पाद होइन।
पात पात
त है, तपाईँले द थप्नु पाद।
म रुख भन्छु। हावा नआइकन रुख हालिँदैन ल।
होइन, पातै हो।
पातै ल, पातै।
Roll action.
भो तपाईँ धेरै जाने नहुनुहोस्। यदि मुनाको गल्ती रहेनछ भनेदेखि भोलि त दिलबारीसँग दुश्मनी हुँदैन?
यदि हावा नआए।
मामाश्री welcome to our vlog.
हजुर, Thank you so much भ्लगमा मलाई देखाइदिनु भएकोमा। अनि म चाहिँ मनी क्यारेक्टर
यदि हावा नआइकन पात हालिँदैन, भोलि सब के कुरा बाँकी
बाँकीको खेलको कोसिस गर्दैछु, हेरेर साथ दिनु होला। धन्यवाद।
जनिया क्यारेक्टर निभाउनलाई म धेरै कोसिस गर्दैछु, त्यसमा कतिपय सक्सेस पनि भइरहेछ।
पात हालिँदैन, भोलि के कुरा बाँकी रहेछ?
सरजी चस्मा लगाइएन?
हावा नआइकन पात हालिँदैन।
म त बिर्सिरहेको भने डङ्ग पर्यो।
आहा,
गजब देखेर ल्याए।
यति राम्रो चस्मा लाउँदा नि कति
नराम्रो देखेको।
मैले भन्ने तपाईँले परेन।
सर म सर्ट उता आउँछु है। ल रोल एक्सन।
हावा नआइकन पात हल्लिँदैन, भोलि के कुरा रहेछ छर्लङ्ग थाहा पाइहाल्छ नि। अब भइहाल्यो, अर्का कुरा धेरै किन गरिरहने, जाउँ।
ल बुढाबुढी गयो गयो, सक्यो त, यति त हो नि।
दाइ के नहल्लिकन के नचली के हल्लिन्छ अरे?
हावा नहल्ली पात हल्लियो अरे, पात।
हावा नआइकन भने कि हावा भने के हो भने फेरि मिस्टेक हो क्या हो?
पात भन्नु पनि पाद भयो क्या, सुलभ भन्नुभयो क्या।
रुद्रलाई लुद्र भने जस्तो।
रुद्र र उसको सिद्धियो, अब दिपाको त्यसको लागि दुईजनाको होइन।
सिन डिस्कस हुँदैछ।
सबैको।
म चाहिँ टक्क सिन सकेर अब नाइट सिन मात्र बाँकी छ मेरो चाहिँ। अनि जाडो चाहिँ फेरि यहाँ बिहान बेलुका चाहिँ यहाँ यति धेरै जाडो छ, यति धेरै जाडो छ। डेमा फेरि फिट एन्ड फाइन, अब घाम लागिहाल्छ त्यो जसरी नै फिट एन्ड फाइन नै भइहाल्यो। बिहान बेलुका चाहिँ जाडो। हाम्रो टोली मुभ। होइन मामाश्री हातमा के हो त्यो अर्को? होइन मामाश्री कसलाई काट्ने उसमा हिँड्नुभयो?
म यो मान्छे काट्ने भनेको भन्छ, अब आँट आएन त्यही भएर बाटो बिचबाट फर्क्यो।
यसो मामाश्री अब भोलि यहाँ बिहे छ अरे, तपाईँ के गर्नुहोस् भन्दाखेरि
मान्छे काट्नु सकेन, त्यो बाख्रा साख्रा भयो नि यसो काट्नु पर्ला। जहिले पनि
बाख्रा नि खोइ मामाश्री हेर्दा त कुखुरा ठिक होला जस्तो छ।
बाख्रा फेरि हान्ला है, उयो जाला है, त्यो भान्साले भन्यो भने ठिकै हो, कुखुरातिरै आँट चाहिँ पुग्ला कि।
ल मामाश्री तपाईँलाई अल the best. तर यो हत्या गर्नु भन्ने चाहिँ नहुने हो, तर पनि अब
अब के गर्नु, क्यारेक्टरमा आइसकेपछि अब गर्नु परिहाल्यो होइन। नभए त म अब केही मार्दिनँ नि मान्छे, झिँगा पनि मार्दिनँ, कमेलो पनि मार्दिनँ। बरु भान्सासँग जिस्किबस्ने हो, अनि तरुणसँग नि म जिस्किँदैन।
ज्ञानी नि हाम्रो मामाश्री, बुद्ध हुन 2 महिना बाँकी छ होइन।
एकदमै सही कुरो सही।
25मा
ए त्यो पनि
रक्षा गर्नुपर्छ हो कि के मिलाएर दिनु?
जतिखेरै काट्छु मार्छु भने मात्रै हुन्छ।
रक्षा त म गरिहाल्छु ए मुनालाई छिङ्गाउने भनेर आएको
डाइरेक्टै त्यही चाहियो।
भनेपछि अनि तपाईँले अघि मैले कसरी भने तपाईँलाई होइन, हेर्नु भने यसरी मान्छेलाई मारकाट गर्ने काम गर्नु हुँदैन। कानुनलाई आफ्नो हातमा कहिले नलिई। हुन त अहिले त जाँड खाएर भौलाएको छ, तैँले के गरे कसो गरे नि थाहा पाएको छैन। भोलि तँलाई जाँडले छोडेपछि सबै थाहा होला।
यहाँबाट निकालौँ कि
त्यही भएर यो बाटो,
यो टर्निङ यस्तै मार्नु, तपाईँ लुकेर त्यहाँ खिच्नु है। टर्निङबाट
अनि त्यो सम्झाएर हिँडेको एउटा सर्ट चाहिँ चाहियो क्या।
ल हेर मने, यो सबै जाँड खाएर
कस्तो भयो त तपाईँको सिन?
एकदम
जाडो कतिको छ त?
जाडो त भन्नै नपर्ने, एकदम धेरै चिसो छ।
दिउँसो त ठिकै थियो कि बिहान बेलुका त?
कानुनलाई हातमा लिने काम नगर। हुन त तिमी जाँड खाएर टिल्ल भएर हिँडेछौ, अहिले तिमीलाई केही पनि थाहा छैन, भोलि छर्लङ्गै थाहा हुन्छ। ल भोलि छर्लङ्गै थाहा हुन्छ होइन। ल कानुनलाई हातमा लिने काम नगर।
तपाईँले कानुनलाई हातमा लिने काम नगर भन्नुहुन्छ नि, यदि मुनाको गल्ती नै रहेछ भने कानुनले कारबाही गरिहाल्छ नि, तिमी किन कानुनलाई हातमा लिने कोसिस गर्छौ?
त्यही हो, कुरो एउटै हो।
यदि
ल ठिक, यदि नभन्नुहोस् न, मुनाको गल्ती नै छ भने
म पार्दिनँ।
कानुनले
यदि पाद आयो भने म पार्दिनँ।
यसो ल, एउटा त्यो हँसिया समाउँदा यस्तरी पाएको त हँसिया फोटो लिएको हँसिया लिएको न एउटा ताक न हो यता देखाउनुहोस् न, हँसिया यता देखियोस् न। हो ल फोटो चाहिँ थम्बनेल लागि यो आकर्षक राख्नु पऱ्यो नि त।
यहाँबाट यस्तो लिउँ, यहाँबाट अनि टर्निङबाट यस्तरी मारोस्, ठ्याक्कै देखोस् कि यस्तो झ्याप्पै डाइलेक्ट।
ल कता कता
के छ जी? के छ दी?
हेलो गाइज, नमस्ते सबैजनालाई।
सुटिङ कस्तो हुँदैछ हाम्रो?
सुटिङ एकदम बिन्दास चलिरहेछ मस्तले।
जाडो कतिको लागिरहेछ?
जाडो त भन्नै नसक्न, जङ्गलको बिचमा कति जाडो हुन्छ भन्ने।
तर जङ्गलको बिचमा चाहिँ तातो हुँदो रहेछ, बरु त्यो खुल्लामा गयो भने जाडो हुँदो रहेछ।
सिरिरी हावा चलिरहेछ नि त। यताबाट सर क्यामेरा यता बस्नु न, त्यसो नतान्नु, यहाँ बसेर यसरी टुइँ आउनु।
मलाई पठाइदिनु ल।
हजुर।
दादा यहाँ आउनु न, झन् क्वेसन सोध्नु भनेको तपाईँलाई। कस्तो हुँदैछ त हाम्रो सुटिङ?
सुटिङ जस अहिलेसम्म राम्रै भइरहेछ। मनेले त्यही हो, अलिकति जाँड खाएर ल्याङ गरेर यार त्यो डाइलेगहरू पनि बिगारेर है। तपाईँहरूले अगाडिको भ्लग पनि हेर्नुभयो होला होइन।
मनेको जिन्दगी ध्वस्त भइरहेछ।
मनेको मैले हुन त अस्ति भनेको थिएँ नि त, मनेको जिन्दगीमा भगवान्ले कि कुकुरले मुती दियो भने जस्तै भएको छ।
होइन, यसो कुकुरले नै मुते हुनुपर्छ
हो नि। अब बिचरा हेर, उहाँ हँसिया बोकेर यार पसल पसलमा गएर मान्छे थर्काएर होइन, झन्डै मान्छे मार्ला जस्तै गरेर हिँड्ने यार मनेले।
कानुनले
कानुनले गरे गरेछ, अब के गरेको छ भन्ने कुरो अहिलेसम्म थाहा छैन। मनेको विचारमा कानुनले गरेको छ, तर के गरेको छ भन्ने कुरो उसलाई पनि थाहा छैन। आज जाँडले मातेको भएर होला, भोलि फ्रेस हुन्छ। फ्रेस भइसके पछाडि ओहो मैले किन यस्तो गल्ती गरेछु भन्ने कुरा चाहिँ उसको मनन होला भन्ने चाहिँ हामीलाई लाग्छ। गाइज अब हामी आज 25 र 26 को लगातार छायाङ्कन गरिरहेका छौँ। यति बेला समय बेलुकाको 5 बजिसकेको छ। घाम एउटा पनि छैन, जाडो बढेर हेर्नुहोस् यहाँ टोपी लगाएको छु मैले है। जाडो महिना छ, के गर्ने गाइज, यस्तै छ।
हुन्छ, त्यही भाइरल प्लटिङमै भेटौँला अहिले।
अहिले त्यही भाइरल प्लटिङमा आइन्छ हामी।
होटल बस्दै गर्नु, होटल बसेर केही नगर्नु, मासु भात खानु, अरू केही नगर्नु।
यहाँ बाहिरको हानिहालौँ त, किन अहिले रात पर्छ?
सर के छ बाहिरको सिन निकाल्नु त?
ए सर ल, म गर्दैछु, उहाँहरूको लिँदै गर्नुहोस्, म परेको छैन, उहाँहरूको शिक्षा लिँदै गर्नुहोस्।
लगायत हाम्रो आज डे टूको आज हामी यहाँ छायाङ्कन गर्दैछौँ। हेर्नुहोस् त, हाम्रो यहाँ लथालिङ्ग छ सामानहरू, लथालिङ्ग।
बाजेलाई थाहा रहेछ लास्टमा उठेर जानुपर्छ भनेर, तर मान्छे के भने तपाईँ
के अरे?
म त हिँडिहाल्छु।
यसो क्या दिदीले भन्न खोजेको बाजेलाई चाहिँ होइन लास्ट सिनमा उठेर जानुपर्छ नि त, उतै उतै उठेर जाने भन्ने थाहा रहेछ।
12 बजे 12 बज्यो।
दिदी चाहिँ जानु जानु भन्दै हुनुहुँदो रहेछ क्या, अनि उहाँ चाहिँ सिनलाई कुरेर बस्नु।
सिन्थ्यो त बाजेको भन्दै हुनुहुन्छ फेरि।
ए अँ ल ल ल ल सकौँ है ल।
ल जाउँ त यो वाइटमा हान्ने। के भयो?
मान्छे खतरा देख्छ यार। अँ दिप्सन भाइ खतरा भिड देख्छ यार।
हजुर अँ त्यही भएर।
दिप्सन भाइ त्यहाँबाट हाम फाल्न सक्छौ नि?
हजुर यहाँबाट दाइ
अँ
कहाँ सक्नु दाइ, मरिहाल्छ नि।
होइन हाम फाल्न सकिन्छ। तल यहाँ म्याट राखिदिउँ।
राख्नु त एउटा म्याट।
अँ सोनिया यहाँ म्याट राखौँ होइन, दिप्सन भाइलाई त्यहाँबाट हाम फाल्न।
हजुर हजुर अँ हुन्छ,
त्यो के अरे केटाहरूलाई म्याट मगाउनु पर्ने भयो यार।
दाइ के आजै मार्ने विचार हो?
अँ हुन्छ।
होइन अब सिनमा चाहिँ अब मर्ने नै हो तिम्रो होइन, तिमी बाँचेर नि अब खासै काम केही देखिनँ मैले।
हजुर यस्तो नि त दाइ सिनमा रहेछ नि, यहाँबाट हाम फाल्यो त रियलमा
डोरी डोरी बाँध्नुपर्छ क्या यार माथि।
डोरी बाँध्यो भने त दाइ फेरि ब्लास्ट।
फेरि डोरी बाँधेर घाँटीमा झुन्डेर बिचैमा होला नि।
ए मेरो फोन ल्याउ त, म टुचिन बोलाइहालेँ।
फोनमा त भ्लग बनिरहेछ।
ए अँ यार के गर्नु त यार, यहाँबाट आउने सिनमा के गरौँ त? यहाँबाट चढ्न सक्छौ माथि?
सक्नुहुन्छ यतिको त छोरा मान्छे भएर अलिकति आँट गर्नु न हौ,
त्यहाँ तलबाट कसरी चढ्छ पुन्टी?
होइन चढ्ने होइन, यति हातबाट हाम फाल्ने क्या
हाम फाल्ने बेला उताबाट देखाउने क्या दाइ?
हो। ल त्यसो एकछिन आऊ त्यहाँ यसो हेर भिड हेर होइन, अनि ढ्याक्क यो गर ट्याक्क रोकिन्छु है।
ल
आर्टिस्ट मोड रो एक्सन। त्यहाँ सोच अब म यो धरतीमा बाँचेर केही काम छैन, सबले मलाई घात गरे, मलाई यस्तो बनायो उस्तो बनायो, अब हाम फाल्न खोज, झ्याप्प हाम फाल्ला।
हानी नै हाल्नु भएन, त्यो देखेन त्यतिको भएन।
हाँसेर के गरे यार,
अँ साँच्ची हो नि, त्यति नहाँस्नु न त नि।
त्यहाँबाट हाम फाल्ने हो क्या दाइ अब साँच्चीकै?
टाइट खिच्छु ल अब।
ल त्यो सोचेको वाला।
अँ ल रोल एक्सन। अब त्यो बार पल्ट्याएर थोरै अगाडि आऊ त। हो अब अगाडि अब हाम फाल्न खोज। तर साँच्चै यार दिप्सन भाइ यो भिडबाट हाम फालेको भए नि यस्तो दामी हुन्थ्यो नि।
यस्तो क्या त यहीँबाट हाम फाले भन्नु न नि
पल्टनबाट छिट्टै
ल यहाँ आऊ त दिप्सन, यहाँ फेरि हेर्न आउन, फेरि हेर्न आउन।
भ्लगमा त।
ल यहाँ लगायत हामी अब डे टूको छायाङ्कनको लागि, हजुर
यो मैले राम्रै चिज भनेर किनेको हो। औषधिहरू पनि खतम भयो नि होइन।
डे टूको छायाङ्कनको लागि हामी फेरि हाम्रो यो लोकेसनमा आइसकेका छौँ।
औषधि एलर्जीको बनाइदियो।
कतिपय साथीहरू तलतिर हुनुहुन्छ होइन, हामी यता अहिले एउटा सानो एउटा क्लिप लिन आएको छौँ। हाम्रो यहाँ बाख्राहरू यहाँ छन् यी। ए मुनि पाठी, मुनि पाठी म्या म्या।
जहाँ पनि बोक्न के अरे बोक्न सजिलो।
सजिलो क्या बगेनामा बोकेर पनि छ्यास लाग्ने, पसिना हाल्दा यताउति त बनाउँछ।
हो
पल्टनबाट छिट्टै आउकान्छ तिमी बा।
ए औषधि खस्यो भनेर यहाँ रहेछ। यहाँ एलर्जीको औषधि बोकेर हिँड्नुपर्छ कि म त।
बाजे तपाईँलाई एउटा क्वेसन भन्छु है,
हजुर हजुर,
दिउँसो छिराएकोले पुग्दैन, रातभरि छिराएर राख्यो भने चाहिँ आनन्द आउँछ भने त्यो के हो?
त्यो
म भनौँ
होइन नभन, दिउँसो छिराएकोले खासै आनन्द आउँदैन के, राति छिराएको चाहिँ आनन्द आउने के, रातभरि छिराएको छिराइ।
त के हो कि सिरप?
होइन, उता दिप्सन दाइले
ल दादा म त रेडी।
बाउ दिप्सन तिमीलाई थाहा छ फेरि यो दिउँसो छिराएकोले चित्त बुझ्दैन, रातभरि बिहानसम्म छिराएको चाहिँ आनन्द आउँछ क्या।
हजुर के छ दाइ? मलाई थाहा छ, म भनौँ पहिला उहाँहरूलाई सोध्नु।
बाजेलाई थाहा रहन्छ,
मलाई थाहा छैन।
ल भनिदेऊ त।
फोन चार्जमा हालेको
ए
चार्जर
भनेर दाइले भन्नुभएको अब यसको होइन
हो त, दिउँसो त अनि हतार हुन्छ,
भन्ने गुरुबाबा
होइन हाले हाले झिक्यो हाले झिक्यो, अब रातभरि त सुत्ने बेलामा
हतार हुन्छ, निकालेर लगिहाल्छ।
चला चला सुत्ने बेला त निदा निदा हुन्छ त्यो चार्जर। अँ बुझ्नुभयो अब?
हालिराखेपछि रातभरि हाल्दाखेरि मात्रै मजा आउने भनेको हो।
हो कुरै
तर तर यो कमेडी जोक हो कि यो, किनभने नबुझ्ने त फेरि आ उपद्रो कुरो गरेको भन्छ नि त होइन।
नबुझ्ने
नबुझ्ला त उल्टो लाग्छ नि होइन?
उल्टो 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 उल्टो
सबै क्वेसनको नेगेटिभ पोजिटिभ एन्सर हुन्छ।
एन्सर हुन्छ,
अब नेगेटिभमा किन गइहाल्नु, सकेसम्म पोजिटिभ
तर
तर नबुझ्ने चाहिँ नेगेटिभै लगिहाल्छ नि त।
नै सोच्ने हो।
यसलाई
नेगेटिभ लगिहाल्छ।
नबुझ्ने भन्दा नि
चाहिँ डबल मिनिङको क्वेसन भन्छ क्या, डबल मिनिङ लाग्ने वाला होइन।
ल दाइ यो चाहिँ लिउँ त, म त हिँड्ने पो हाल्छु।
ल ओके, अब हाम्रो दिप्सन भाइको यो सिन अनि हाम्रो सिन खिच्नु पर्दैन बाबु, तिमी हिँडेर हुन्छ।
के हो भने हिँडिहाल्छु, त्यसो सेल्फिस नहुने भाइ, बच्चा अलिकति बच्चाको ठाउँमा पनि
मेरो त आज स्पेसल भेट्नु छ। हो
अनि मेरो सिन खिच्न चाहिँ अनि को हुन्छ त हौ?
भने कसले खिचिदिन्छ यहाँ?
होइन त, मेरो मैले दिदीलाई त्यही भएर भने क्या, मेरो निस्किनै पर्ने छ
दिदीलाई भन्ने नै त दाइलाई भन्नु न। अब दिदी त ऊ सुतिसक्यो त सन्चो नभएर, नभए दिदी भए खिच्थ्यो, अब त खिच्ने
अनि
त्यो होइन।
तपाईँ हो क्या।
अनि यस्तो हो, तिमी
अलिकति सोच्नु न, धेरै सेल्फिस पनि नहुनु ल।
कस्तो अलिकति सेल्फिस होइन नि, मान्छे काम हुँदैन पुन्टु।
काम त हुन्छ अहिले पछि जानु न, मेरो पनि त काम छ। म नभए दिदी इमर्जेन्सीमा राखिरहेछ अनि म छोडेर आउँछु होला त।
यस्तो नि त, म त फेरि हिजोदेखि आएको हो नि त।
हिजोदेखि आयो नि तपाईँको हिजो त, म पनि हिजोदेखि आउँथेँ, हिजो म उता थिएँ अनि मेरो सिन आजै गर्ने भनेर आएको हो नि त।
अनि यस्तो क्या, एउटा कामले गर्दा अर्को कामलाई ह्याम्पर गर्नु भएन नि त। म्यानेजमेन्ट भनेको किन
लु लु राजा लु, हजुरलाई म बेलैमा पठाउँला ल।
होइन दादा, म्यानेज गर्नुपर्छ क्या।
पठाइहाल्नु।
बाजेले खिच्नुहुन्छ हाम्रो होइन बाजे?
जान्दिनँ म त।
लाक्पाले खिच्छ, ए लाक्पाले खिचिहाल्छ नि, लाक्पाले खिचिहाल्छ नि,
ए साथी गुन्डा। अनि हामी तिनजनाको ऊ कसले खिच्छ सिन?
मैचाङले खिच्छ, हामी
चारजना
ऊ दिदी त्यही
तिनजनाको मैचाङले खिच्छ।
मैचाङ पनि चाहियो नि त फेरि।
भैरव।
त्यही पनि मैचाङ ढाड सड्केर ऊ सुतिराख्यो यार। अब हेरौँ, म्यानेज गरौँला।
त्यसो नभन्नु न, अब ऊ गरी खिचेर तपाईँ अगाडि जानु, म भने त अब
सरी आमा।
सो गाइज म्यानेज गरौँला, don't worry होइन।
त्यो ऊ आएपछि
हामी अब अरू अरू साथीहरू पनि हुनुहुन्छ, नभए लाक्पा आउँछ, नभए अहिले सुलभ आउँछ, सुलभले खिचिहाल्छ होइन। जस हाम्रो टिममा मान्छेको कमी छैन क्या।
यो चाहिँ घोर।